नमस्ते, welcome back to my new video. यो न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ। र आज सबै रेडी नै छ, एउटा अन्डा मात्रै प्याकिङ बाँकी छ। खाँदै गरौँ, मुकबाङ गर्दै गफ गर्दै गरौँ है त। हजुरहरूले हेरेर माया गरिदिनु होला मेरो भिडियोलाई। केराउ र बोडीको झोल रेडी छ यहाँ। यहाँ माम रेडी छ। आलु फ्राई खान मन लागेको आलु फ्राई बनाउँदैछु म यहाँ। र यहाँ आज मलाई सेल खान मन लागेको छ। सेलको लागि मैले चामल भिजाएर यो गरेर राखेको छु, भिजिरहेछ। अनि त्यसपछि ट्राई गर्ने हो, ट्राई गरौँला। प्यान तातिसकेको छ। मेरो लन्च रेडी भइसक्यो। सधैँ पकाएको के देखाउनु भनेर आज मुकबाङ मात्रै गर्ने भनेर सो मैले पकाएको स्किप गरेँ, देखाएन। भोक लाग्यो, यसमा हालौँ है त। तातो, लास्ट तातो छ। खाएँ है त। मिठो त तातो। मुकबाङ गर्दै गफ गरौँ। आज धेरै पछि यस्तो झोल खानु मन लाग्यो। मिठो। आज बिहान है सेल खाएको सपना देखाएको थिएँ क्या, पकाएको भन्दा नि सेल किनेर खाएको क्या सपना देखेको थिएँ। कस्तो मिठो गरेर खायो क्या सपना पनि। फेरि पकाउनु चाहिँ आउँदैन। अनि त्यसपछि आज तेरो मेरो जस्तो भयो भने पकाउँछु भनेर चामल भिजाएर, चामल त भिजाएको छ, पकाउनु थाहा छैन। भिजाएको छ। मम्मीलाई सोध्नु पर्यो कति घन्टामा। रातभरि भिजाउने हुन त खान मन लागिहालेको छ, त्यसैले बेलुकातिर हुन्छ कि। बोल्दै खाऊँ भन्ने कुरै आएन मलाई त, के भन्नु। त्यही अघि भने बेबीको बर्थडे हो, वेदर राम्रो भयो भने सपिङ गर्न जाउँला, नत्र भने लास्ट एक दिन अगाडि स्याटरडे बर्थडे हो, फ्राइडे ल्याए नै हुन्छ ल्याउनु त। त्यतिखेर वेदर राम्रो हुन्छ कि हुँदैन थाहा छैन। अझ घाम लागिरहेछ, घाम भनेको त्यस्तो चर्को होइन कि, त्यस उज्यालो छ, पानी परेको छैन, हावा चलेको छैन, जति भयो हाम्रो लागि राम्रो हो। फेरि अँध्यारो भएको छैन भनेपछि अँध्यारो भइहाल्छ। बेबी रोयो मेरो खाँदा खाँदा, बेबी रोयो अनि मम्माले लिएर आयो बेबीलाई पनि। ए खुसी भएको। सक्यो सक्यो। मेरो बेबी पनि खान्छ। आज मम्मा फर्स्ट भयो, कहिले बेबी फर्स्ट, कहिले मम्मा फर्स्ट। आज मम्मा फर्स्ट भयो। खुर्सानी। यो चाहिँ लास्ट बाइट, कहिलेबाट डाइट थाहा छैन है सानो। सधैँ आफूले पकाएको खानालाई तारिफ गर्नु रे क्या, मिठो भन्नु रे। अरूले भन्नुहोस् नभन्नुहोस्, आफ्नो खाना आफू जहिले पनि तारिफ गर्नुपर्छ। के मेरो बेबीले पनि गर्नुहुन्छ अलिक ठुलो भएपछि, उसलाई अहिले थाहा छैन मम्मीले पकाएको मिठो छ भनेर। Baby, I love you. I love you मात्रै भन्नुपर्छ, ऊ आफै चुप्प दिन आउँछ।
I love you भनेपछि चुप्पा दिन आउनुपर्छ भनेर होला। किनभने मैले उसलाई किस गर्दाखेरि I love you, I love you, I love you गर्थेँ, अनि उसले सिकेको। मैले केही भन्नु पर्दैन, चुप्पा दिनु पनि भन्दैन, खालि I love you भनेपछि ऊ आफै गाला दिन आउँछ। Baby I love you, I love you. मैनी हेर्नु, I love you भने आफै चुप्पा दिन आउँछ लास्टै त। I love you सानो, I love you. मैनी I love you. मैनी मैनी। ल ममा हात धोएर आउँछ नि, त्यसपछि बेबीको टर्न। ओके, वेदर राम्रो भएपछि जाने। तिम्रो यहाँ क्राउन किन्न जानु पऱ्यो, खोजेर ल्याउनु पऱ्यो, भेटिन्छ कि crown. Happy birthday to you गर्नलाई हात धोएर गर्नु पऱ्यो। गफ अघि खुसी भएर अघि खाना खाँदाखेरि उज्यालो भयो, पानी के अरे घाम लाग्यो भनेर खुसी भइरहेको थिएँ। यस्तो हो त यहाँको वेदर। ल अचम्म। बेबीको अलिक अलिक किनमेल गर्न जाने बर्थडेको भनेको त ल यस्तो छ चाल। अब कहीँ जाने होइन, अब घरमै बस्ने, सेल पकाउने बस्ने खाने। अब मेरो सेल्फी स्टिकको स्ट्यान्ड भएको छ, नत्र भने यहाँ स्ट्यान्ड अड्काएर यस्तो गर्न बनाउँथेँ। अब छैन, पहिले म हाल्छु अनि देखाउँछु है त। यस्तो भएछ, गोलो त गोलो, तर कस्तो गोलो कस्तो गोलो नआएर पनि ढङ्ग न। अरू त सबै बनाउन आउँछ मलाई प्रायः, यस्तो चाहिँ आउँदैन। यस्तो भयो हेर्नु त, लास्टै सानो मसिनो भयो। अब म ठुलो ट्राई गर्छु है त, पुरा यो भरिको हाल्ने ट्राई गर्छु है त। Yes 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 yes, not bad. कहिले नहालेको मान्छे हालेको यति भयो नि, अझै भएको छैन हुन त, तर कोसिस। अलिकति पातलो हुनुपर्ने क्या यो साइड, यत्रो हुनुपर्ने नि हुन्थ्यो। हाल्दा हाल्दा धेरै ठुलो भइहाल्दो रहेछ। अब नेक्स्ट ट्राई गरौँ है त, फेरि कोसिस जारी है। Bless you. अँ त्यहाँ गयो स्टप गरिहाल्नुपर्छ क्या। अब हात चाहिँ स्टप छिटो हुँदैन रहेछ क्या, मैले याद गरेँ। ठिकै छ, ट्राई गर्दै हो। गोलो नभए नि नफुले नि पाक्दैछ है मेरै स्टाइलमा। अब के गर्नु, अब खानु मन लाग्यो पकाउनु मन लाग्यो, यस्तो चाम्रे चाम्रे कस्तो कस्तो भएछ। पकाउँदैछु है। बरु यही राम्रो छ, यो त यस्तो पो भयो सेकेन्ड लास्ट त। टेढो मेरो भयो नि, सानो ठुलो भयो नि, गोलो बाङ्गो भयो नि, मेरो सेलरोटी रेडी भयो। उफ, बेबीले उठाएको नि, खान त पाइँदैन, उठायो भने पनि थाहा छ। अब मम्माले टेस्ट गर्छु अनि भन्छु कस्तो भएछ। उहु, हातमा लिएको कति न टेस्ट गर्न मन लागेको थियो, भोलि पर्सि दिन्छु ल ठुलो भएपछि, अहिले त मिल्दैन नि सानो। अघि नै भात खाएको, धेरै भात खाइछु, भोक लागेको छैन। सो म यो सेलरोटी अरू त भोलि खाने, अहिले यति चाहिँ ट्राई मात्रै गर्छु। मैले खाएर तपाईँहरूलाई टेस्ट गरेर देखाउँछु कस्तो भएछ भनेर। कडा भएछ, सफ्ट हुनुपर्ने रहेछ है। त्यो मिठो भएछ। आजको भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै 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 धन्यवाद भन्दै आजको लागि चाहिँ हामी यहीँ बिदा हुन चाहन्छौँ। नेक्स्ट ब्लगमा फेरि भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई गर, बाई।